नमस्कार। सद्गुरुबाट लिखित डेथ पुस्तकको नेपाली अनुवाद च्याप्टर 10। च्याप्टर सुरु गर्नुभन्दा अगाडि हामी केही कुरा गर्छौं। सम्झनुहोस् कि कसैको मृत्यु भयो, तपाईको आफ्नै कोही परिवारको सदस्यको, तपाई उसको अन्त्येष्टि गरेर घर आउनुभयो र घरमा त्यो व्यक्तिलाई देख्नुभयो भने के तपाई खुसी हुनुहुन्छ वा डराउनुहुन्छ या दुखी हुनुहुन्छ? कस्तो अनुभव गर्नुहुन्छ तपाई बताउनुहोस् त। यो 100% कुरा हो कि हामी कसैलाई जति नै प्रेम किन नगरौं, तर उसको मृत्यु भइसकेको छ र ऊ त्यसपछि हाम्रो नजिक देखा पर्छ भने हामीलाई डरले भाग्नुभन्दा अन्य कुनै मार्ग देखा पर्दैन। यस्तो किन हुन्छ? किनकि हाम्रो समाजमा एउटा यस्तो ऊर्जा पनि रहने गर्दछ कि जसलाई हामी भूत प्रेतको नामबाट जान्ने गर्दछौं, जसमा केही मानिसहरू विश्वास गर्ने गर्दछन्, केही मानिसहरू विश्वास गर्दैनन्। त्यो एउटा अलग विषय हो, तर हामी आज जुन कुरा गर्न गइरहेको छौं त्यो यसैको विषयमा छ। यदि तपाई यस्तो कुराबाट डराउनुहुन्छ भने यो भिडियो पुरा नसुन्नुहोला। अब हामी चर्चा गर्छौं च्याप्टर 10 जुन भूतको बारेमा छ। 1. भूतको जीवन। एक प्रकारले सबै भूत हुन्, चाहे तपाई शरीरको साथ हुनुहोस् या बिना शरीरको, यो एक मात्र प्रश्न हो। त अब चर्चा गरौं भूत के हो र भूत दुनियाँको हरेक संस्कृतिका मानिसहरूको हिस्सा हो। सायदै दुनियाँमा कोही बच्चा होला भूतको कहानी नसुनिकन ठूलो भएको होस्। उनको जीवन, कर्म र मूर्खताको बारेमा र यो भूत के हो, यो अस्तित्वमा कसरी आयो, उनीहरूको अस्तित्वको आधार के हो, उनीहरू पनि वरिपरि किन छन्, यो बुझाइको कमी हो। किनकि यो सही हो, तपाई केवल जीवनको अवतारको रूपलाई मात्रै बुझ्नुहुन्छ। यो होइन कि तपाई हुनुहुन्छ, बरु तपाईलाई जीवनको अनुभव छ, तर जीवन शरीर भन्दा बाहिर पनि फैलिएको छ। यही कारण हो कि तपाईको नजिक के छ, सामान्यतया यसलाई भूतको रूपमा हेर्ने गरिन्छ। एकपल्ट यस्तो भयो कि एउटा लजालु मान्छे मेडिकल जाँचको लागि एउटा अस्पतालमा गयो। त्यहाँ एउटा एकदमै सुन्दर नर्स I र बीपी चेक गरी, सुगर चेक गरी, पिसाब दिशा चेक गरी र अरू धेरै। उनी केही समयको लागि बाहिर जान्छिन् र त्यो लजालु मान्छे आफूलाई सम्हाल्न सक्दैन र उनी बिस्तारामा उफ्रिन थाल्छन् र ऊ एकदमै खुसी थियो। अचानक नर्स आएको आवाज सुन्छ। त्यसबेला ऊ खाटमाथि जुत्ताको साथ उफ्रिएको कारणले ओछ्यान बिग्रिएको हुन्छ। उसलाई अब के गर्ने पत्तै हुँदैन र तन्नालाई उठाएर झ्यालबाट बाहिर फ्यालिदिन्छ र त्यसै झ्यालको तल पाटीबाट फर्किएको एउटा मानिसको टाउकोमा त्यो तन्ना पर्छ र बल्ल बल्ल त्यस तन्नाबाट बाहिर निस्किन्छ, किनकि त्यो तन्नाले उसलाई पुरा ढाकेको थियो। ऊ चिच्याउँछ, कपडासँग झगडा गर्छ र केही समयपछि ऊ बाहिर निस्कन्छ। तब उनी एकदमै आत्तिएको अवस्थामा हुन्छन् र फेरि उसलाई त्यो तन्ना भूतको रूप लाग्छ। उसलाई त्यस्तो लाग्छ कि ऊ कतै भूतको जन्जालबाट बाहिर निस्केर आएको छ। त भूत वास्तवमा के हो? सबै प्राणीहरू समयको एक समायोजन हो। स्मृति, ऊर्जा, यसमध्ये समय तपाईको हातमा छैन, तर तपाई कस्तो हुनुहुन्छ जीवनको निर्धारण गर्नेछ। तपाई कति स्मृति र ऊर्जा जम्मा गर्नुहुन्छ या भङ्ग गर्नुहुन्छ। हामी भन्ने गर्छौं कि धेरै प्रकारका गतिविधिहरू छन् र तपाईद्वारा उपयोग गरिने एक निश्चित फोकसको साथ धेरै स्मृति, प्रारब्ध कर्म धेरै छ। अब यदि तपाई सञ्चित कर्मको गोदाम खोल्न समर्थ हुनुहुँदैन भने तपाईको समय नपुगिकन मृत्यु हुन सक्छ, किनकि ऊर्जा अहिले पनि तीव्र छ, तर तपाई स्मृतिबाट बाहिर गइसक्नु भएको छ। एक पटक जब तपाई स्मृतिबाट बाहिर निस्किनुहुन्छ भने तपाई भन्न सक्नुहुन्छ, या त तपाई मर्नुहुन्छ या तपाई वनस्पति बन्नुहुन्छ, तर सामान्यतया तपाई मर्नुहुनेछ, किनकि स्मरण गयो भने धेरै चिजहरू छन् जसले काम गर्न सक्ने छैन। तर यदि ऊर्जा समाप्त भयो र स्मृति अहिले पनि छ भने त्यस अवस्थामा पनि तपाई मर्नुहुन्छ, तर तपाई एक भूतको रूपमा सधैँ उपस्थित रहनुहुन्छ।
एक भूतमा एउटा अभिव्यक्ति हुने गर्दछ, तर त्यहाँ पर्याप्त ऊर्जा छैन भौतिक शरीरलाई एकत्रित राख्न सकोस् र सञ्चालन गरिराख्न सकोस्। त्यसकारण स्मृति शरीर अहिले पनि शक्तिशाली छ, यति शक्तिशाली छ कि अरूले उसलाई महसुस गर्न सक्दछन्। एउटा भूतमा एउटा अभिव्यक्ति हुने गर्दछ, तर त्यहाँ पर्याप्त मात्रामा ऊर्जा भने हुने गर्दैन। एक प्रकारले तपाई यो भन्न सक्नुहुन्छ कि सबै भूत हुन्, चाहे शरीर होस् या नहोस्, भूत या खण्डित भूत, यो एक मात्र प्रश्न हो। र सबै प्राणी कर्म संरचनाको आधारमा नै आफ्नो जीवन बिताइरहेका छन्। जसलाई तपाई भूत भन्नुहुन्छ त्यो ती प्राणी हुन् जसले आफ्नो प्राण सामान्यतया भित्र छोडिदिएका छन्। एक अप्राकृतिक तरिकाबाट उनीहरूसँग प्रबल प्रारब्ध थियो जुन अधुरो रह्यो, तर त्यो एक दुर्घटना, रोग, आत्महत्या वा हत्याको कारण या त मारिए या त कुनै प्रकारले उसको शरीर त्यति बिग्रियो जसलाई उनीहरूले जोगाउन सकेनन्। त्यस्तो प्राणीको सघन्य उपस्थित हुने गर्दछ र उनीहरूको प्रवृत्ति एकदमै शक्तिशाली हुने गर्दछ। उनीहरू एक निश्चित तरिकाबाट सक्रिय छन्, तर तपाईले उनीहरूलाई महसुस गर्न सक्नुहोस् या अन्य सहज तरिकाबाट देख्न सक्नुहोस्। भूत या जीवनको रूपमा अस्तित्व एक भूत, यदि तपाई यसलाई सम्पर्क गर्न चाहनुहुन्छ भने यसलाई अवाञ्छनीय मान्ने गरिन्छ। यो लामो समयसम्म अनावश्यक रूपमा बढाउन सक्नुहुन्छ। हामी भन्ने गर्छौं, यो व्यक्ति जो छ मर्ने समयमा अधुरो प्रारब्ध कर्मको केही मात्रा थियो। यदि ऊ भौतिक शरीरमा थिए सायद उसको प्रारब्ध कर्म थियो होला एक अर्को 20 वर्षसम्म जीवित रहने। अब कुनै भौतिक शरीर छैन। विघटन केवल प्रविधिबाट हुने गर्दछ। कर्मको विघटन केवल प्राविधिकबाट हुने गर्दछ, चेतन क्रियाबाट होइन। जस्तो नतिजतन जीवनकालको स्थायी हुने कारण हो त 200 वा 2000 वर्षसम्म रहन सक्छ। एउटा भूत सामान्यतया होसमा रहने गर्दैन किनकि उसको बुद्धि समाप्त भइसकेको छ, तर ऊ प्रवृत्तिद्वारा काम गर्न सक्छ। हामी भन्ने गर्छौं, जब व्यक्ति जीवित थियो उसको स्वभाव मानिसलाई दुःख दिने खालको थियो। उसको शरीर छुटेपछि पनि जब ऊ गयो अहिले पनि ऊ दुःख दिने चाहना राख्ने गर्दछ। यसबाट केही फरक पर्दैन कि ऊ को हो, ऊ आफ्नो स्वभाव देखाउन चाहन्छ। इंग्लिश शब्दको गोस्ट एक क्रूर र जेनेरिक शब्द हो जसले सबैलाई व्याख्या गर्ने गर्दछ एउटै श्रेणीमा, तर उनीहरू धेरै प्रकारका छन्। उनीहरू कहाँबाट आएका छन्, के के गर्न सक्षम छन् र कहाँ गइरहेका छन्। त्यसकारण वास्तवमा धेरै प्रकारका चीजहरू छन्। तपाई व्याख्या गर्न सक्नुहुँदैन उनीहरू सबैलाई एउटै रूपमा, बस यी चीजहरूलाई वर्गीकृत गर्नमा सक्षम हुन्छन्। उनीहरू विभिन्न प्रकारका छन्, कोही पहिलो त कोही दोस्रो कक्षामा छन्, जब कि कोही एकदमै खराब अवस्थामा छन् जसलाई नर्क भन्नुहुन्छ। अनिवार्य रूपमा उनीहरू कुनै प्रकारको छुट्टीमा छन्, तर छुट्टी समाप्त हुन्छ उनीहरू कुनै शरीर धारण गरेर आउनेछन्। उनीहरू या त आनन्द लिन्छन् या पीडामा हुन्छन् निश्चित समयको लागि र एउटा भौतिक शरीर धारण गर्ने गर्दछन्। के भूत आपद विपदको कारण हो? केही मानिसहरू भौतिक शरीर भन्दा पर हुने गर्दछन्। यो एउटा वास्तविकता हो। भूत हुँदैन, तर यसलाई देखेको केही मानिसहरू व्याख्या गर्ने गर्दछन् अनि यसको नकारात्मक प्रभावको बारेमा चर्चा गर्ने गर्दछन्। तर यी असन्तुष्टि प्राणी छन्। यिनीहरू कुनै पनि शरीरलाई धारण गर्ने कार्यमा समर्थ हुने गर्दैनन्। त्यसकारण यिनीहरूले कुनै पनि व्यक्तिलाई नोक्सान पुर्याउन सक्दैनन्, तर उनीहरूले तपाईलाई नोक्सान पुर्याउन सक्ने कारण उत्पन्न गर्न सक्छन्। उनीहरूले प्रत्यक्ष रूपमा तपाईलाई मार्न सक्दैनन्, तर उनीहरूले केही डर लाग्ने स्थिति सिर्जना गर्न सक्छन् जुन तपाईको लागि घातक हुन सक्छ। जब कोही यस्तो प्राणीहरूको नजिक हुने गर्दछ भने सामान्यतया मृत्यु हुने गर्दछ, छिट्टै हुने गर्दछ, किनकि उनीहरूले एउटा यस्तो स्थिति सिर्जना गर्ने गर्दछन् कि जहाँ व्यक्ति जानेछ, कुनै कुवामा, कुनै पहाडको टुप्पोमा, कुनै नदीमा ऊ स्वयंलाई उनीहरू प्राप्ति समर्पित गरिदिने गर्दछन्। तपाईको बुद्धिले भावना माथि नियन्त्रण गर्न सक्छ। तपाईभित्र एउटा पाटोले अझै पनि संघर्ष गरिरहेको हुन सक्छ, तर यसले बस तपाईलाई लिएर जान मात्र सक्छ। पहाडमा सिधा तल झर्नुहुन्छ। यो तिनीहरूको शरीर होइन, उनीहरूले चोट दिने गर्दैनन्, तर यस्तो प्रक्रियामा तपाई मर्नुहुन्छ। यो त्यस्तै हो। उदाहरणको लागि जब कोही अर्को व्यक्तिले कार चलाइरहेको छ, उनीहरूले वास्ता गर्दैनन्। यी सबैको माध्यमबाट उनीहरूले धमाका गर्ने गर्दछन्। यस्तो होइन कि उनीहरू आफ्नो इच्छा अनुसार जो कहिलाई पनि यस्तो गर्न सक्छन्। उनीहरू हरेकको भावनालाई नियन्त्रण गर्न सक्दैनन्। यदि कोही व्यक्ति एकदमै राम्रोसँग आफूलाई नियन्त्रण गर्न सक्छ भने यी सबै खालको चीजले केही फरक पार्दैन। यदि कोही व्यक्ति ध्यानी हो भने, ध्यानको केही गुण उसमा आइसकेको छ भने भूतले उसलाई केही पनि गर्न सक्दैन। यो सम्भव छैन, तर यो प्राणी हुन सक्छन् जुन धेरै विकृत रूपमा देखिएको कारण स्वयंमा आतंक सिर्जना गर्ने गर्दछन्। यदि तपाईलाई एउटा विकृत प्राणी नजरमा आउँछ भने, यदि ऊ मात्र उभिएको छ र तपाई उसलाई त्यहाँबाट हेरेर जानुहुन्छ भने तपाईलाई त्यसले केही बिगार गर्न सक्दैन। तर यदि तपाई असन्तुलित हुनुहुन्छ भने तपाईको भावनाहरू व्यक्त हुन थाल्दछन्, जसले यो बुझाउँछ कि तपाई डराउनु भएको छ। त्यति बेला उनीहरू तपाईमाथि जाइ लाग्न सक्दछन्। यो एक प्रकारले कुनै व्यक्तिलाई मानसिक रूपमा मार्नु जस्तै हो। बस मात्र डर र आतंकबाट तपाईलाई मार्न सक्दछ। असन्तुष्टि प्राणीले तपाईलाई एउटा भौतिक ढाँचाको रूपमा पनि देख्न सक्दैन। उसले तपाईलाई एउटा ऊर्जाको रूपमा मात्र देख्न सक्छ। हामी भन्न सक्छौं कि कोही तपाईको परिवार मर्यो भने तर उसको प्रारब्ध कर्म बीच बाटोमा नै छुट्यो र तपाई उनीहरूको कपडा लगाउनु भएको छ भने अन्जानमै पनि उनीहरू तपाईको नजिक आउँछन्। यो मात्र होइन, उनीहरूले त्यो चीज तपाईसँग माग्दैछन्। यो मात्र यति हो कि उनीहरू त्यो कपडालाई कुनै प्रकारबाट लिएर जाने गर्दछन्। उनीहरूको शरीरको एउटा ऊर्जाको पाटो हो, त्यसैले उनीहरू त्यस दिशामा तानिने गर्दछन्। यही कारण हो कि परम्परागत रूपमा भन्ने गरिन्छ, जब कुनै व्यक्ति मर्छ भने तपाई कहिल्यै पनि उनीहरूको कपडा लगाउन हुँदैन। यदि कोही प्रबल प्रारब्ध भएको व्यक्ति मर्छ र उसको सामान प्रयोग गर्दा तपाईको नाभि क्षेत्रमा स्पर्श हुने भयो भने एकदमै घातक हुने गर्दछ, किनकि उनीहरू यस क्षेत्रमा प्रवेश गर्न सक्दछन्। उनीहरू तपाईलाई पीडा दिने कोसिस गर्दैनन् वा अन्य कुरा पनि गर्ने कोसिस गर्दैनन्। उनीहरूसँग यस्तो गर्ने कुनै इच्छा हुँदैन। ऊ आफ्नो प्रविधिको कारण नै कार्य गर्ने गर्दछ। त्यो कुनै न कुनै प्रकारबाट तपाईलाई यातना हुन्छ। यदि तपाईले आफूलाई जागरुकताको त्यो स्तरसम्म उठाइसक्नु भएको छ जहाँ तपाईले यी प्राणीहरूलाई महसुस गर्न सक्नुहुन्छ भने तपाईलाई केही पनि समस्या हुने छैन। त्यसैले तपाईले आफ्नो सुरक्षाको लागि केही गर्न पनि आवश्यक हुँदैन। जब तपाई केही प्रकारका काममा सहभागी हुन्छ, उनीहरूलाई आकर्षित गर्न वा केही कुरा गर्नका लागि कोसिस गरिरहनु भएको हुन्छ, त्यसबेला मात्र तपाईको सुरक्षाको प्रश्न उठ्न सक्दछ। अन्यथा तपाईलाई केही आवश्यक छैन यसको बारे सोच्नको लागि। यदि तपाई ध्यानपूर्ण हुनुहुन्छ भने यस्तो केही हुँदैन जुन उनीहरूले गर्न सक्छन्। रुद्राक्ष, लिङ्ग भैरवी जस्ता मालाहरू यदि आफ्नो शरीरमा धारण गर्नुहुन्छ भने तपाईको रक्षा गर्दछ। तपाईले आफ्नो औंलामा धातुको औंठी लगाउनु राम्रो हुँदैन। जानी नजानी अहिलेको मानिसहरू औंलामा औंठी लगाउने गर्दछन्। कहीँ पनि कुनै पनि संस्कृतिमा मानिसहरूले औंठीको प्रयोग गरिएका छैनन्। यदि तपाईले औंलामा औंठी लगाएर केही ऊर्जालाई आकर्षित गर्नुहुन्छ भने जुन तपाई गर्न सक्नुहुन्छ, तर जसलाई तपाई सम्हाल्न सक्नु हुँदैन, यो ऊर्जा जुन तपाई प्रति आकर्षित हुने गर्दछ त्यो आवश्यक छैन कि तपाईको लागि सुखद नै होस्। त्यो तपाईको बुझाइ भन्दा धेरै परको कुरा हो, यसलाई सम्हाल्न सकिँदैन। त्यसकारण कहिल्यै पनि कुनै पनि प्रकारको धातुको प्रयोग नगर्दा राम्रो मानिन्छ। तपाईले देख्नु भएको होला, जो टुनामुना गर्ने मानिसहरूले आफ्नो औंलामा धातुको प्रयोग गर्ने गरेका हुन्छन्। अब कुरा गरौं भूतको समाधान। असन्तुष्ट प्राणी फस्ने गर्दछन्। कुनै तान्त्रिक जसलाई मनोवैज्ञानिकको बारेमा पूरा ज्ञान छ, यी मानिसहरू जसले यसको प्रयोग गर्ने गर्दछन् उनीहरू यसलाई कुनै व्यक्तिमा स्थापित गर्न सक्छन् जसबाट उनीहरू केही गराउन चाहन्छन्। अन्धविश्वासी र अज्ञानी मानिसहरू यस्तो कुरामा चाँडै फस्ने गर्दछन्। तर जो थोरै जागरुक छन् उनीहरूले यस्ता व्यक्तिहरूले फसाउन सक्दैनन् जसले ऊर्जाको महसुस गर्न सक्छ। उनीहरू धेरै सतर्क छन्। यस्तो प्राणीहरूलाई फसाएर उनीहरूबाट नकारात्मक काम गर्नु एकदमै खराब काम हो, किनकि यी प्राणीहरू एक प्रकारले एकदमै असहाय प्राणी हुन्। यो त्यति नै विश्वासघाती हो जति एउटा बच्चालाई दुरुपयोग गर्नु। यसको साथै यसले कुनै पनि क्षण तपाईलाई पनि नियन्त्रणमा लिन सक्छ। तर यस्ता तान्त्रिकहरूको एउटा आफ्नै सुरक्षा प्रणाली हुने गर्दछ। उनीहरूले ध्यानपूर्वक यस प्रकारको कामहरूलाई पूर्णता दिने गर्दछन्। यो यस्तो होइन जुन एक आध्यात्मिक व्यक्तिले गर्दछन्। यो काम जसले गर्दछन् कि उनीहरूलाई आनन्द आउने गर्दछ, अरूलाई दुःख दिन वा कुनै पनि प्रकारबाट धन प्राप्त गर्न चाहन्छन्। देखिएको छ कि सामान्यतया यस्तो प्रकारको काम गर्नेहरूको मृत्यु एकदमै भयानक हुने गर्दछ। के असन्तुष्ट प्राणीहरूलाई सहयोगको आवश्यक छ? के उनीहरूलाई भङ्ग गर्न सकिन्छ? हजुर, भौतिक र अभौतिक प्राणीमा अन्तर यति मात्र छ कि जब तपाईसँग भौतिक शरीर हुने गर्दछ तब तपाईसँग विवेक हुने गर्दछ। जे जसो तपाई जागृत हुनुहुन्छ तपाईको विवेक पनि बढ्नेछ। यदि तपाई जागरुकता कम भए विवेक पनि कम हुन्छ। जब तपाई मानवको रूपमा जन्म लिनुहुन्छ त्यति बेला तपाई स्वयंलाई विकसित गर्न सक्नुहुन्छ या एक उच्च स्तर प्राप्त गर्न सक्नुहुन्छ। यी दुवै तपाईको लागि सम्भव छ। यो बुद्धि हुनुको सुन्दरता हो जसले भेदभाव नगर्ने चुनौती दिने गर्दछ। अब एउटा मान्छे भएपछि पनि तपाई आफ्नो विवेक र जागरुकताको प्रयोग गर्नुहुँदैन भने तपाई आफ्नो जीवनलाई बर्बाद गर्नुहुन्छ। जुन यो अभौतिक जीवहरू छन् उनीहरू मात्र जागरुकताको स्तरमा उपस्थित हुन सक्छन्, जसलाई उनीहरू गए अब उनीहरू जागरुकता प्राप्त गर्न सक्दैनन्, न त गुमाउन नै सक्छन्। यो एउटा स्थिर अवस्था हो। यो जीव न विकसित हुन सक्छ न केही प्राप्त गर्न नै सक्छ। अब उनीहरूसँग मात्र अनुभव छ। ती असन्तुष्ट प्राणीहरू पनि केही जागरुकता राख्ने गर्दछन् जसले प्रगति गर्नमा केही मद्दत गर्ने गर्दछन्। एउटै कारण छ, उनीहरूको ऊर्जा शरीर अहिले पनि उपस्थित छ, त्यो हो कर्म। भौतिक शरीर गयो तर कर्म अहिले पनि बाँकी छ। अब तपाई भङ्ग गर्न सन्दर्भमा हामी जे गर्न सक्छौं त्यो मात्र कर्मलाई तोड्नु हो। तपाई कसैको कर्मलाई कसरी तोड्नुहुन्छ? कर्म तपाईद्वारा जम्मा गरिएको हुने गर्दछ, भौतिक शरीरमा, मनमा, संवेदनाहरूमा र ऊर्जामा। जब भौतिक शरीर गयो तब संवेदना पनि समाप्त भयो। मन त छ तर यसले आफ्नो तर्क गर्ने क्षमता गुमाइसकेको छ। अब जुन कर्म बाँकी छ त्यो मात्र ऊर्जा शरीरमा छ। तपाईको सम्पूर्ण कर्महरू एउटा बिन्दुमा आधारित हुने गर्दछ। हामी भन्न सक्छौं त्यो चक्र जस्तै हुने गर्दछ। त्यसकारण हामी ती सबै कर्महरूलाई आकर्षित गर्ने गर्दछौं र ऊर्जा शरीर समाप्त हुने गर्दछ। यहाँ यो च्याप्टर समाप्त गर्छौं। हजुरहरूलाई भूतको विश्वास लाग्छ लाग्दैन, आफ्नो अनुभव छ भने बताउन सक्नुहुन्छ। धन्यवाद।